दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनैतिक विश्लेषक, कूटनीतिक मामलाका जानकार, जलस्रोतका विज्ञ तथा स्वप्नकार अरुण कुमार सुवेदीसँग संवाद गर्दैछौँ। हुन त हामीले Road and Belt Initiative One Belt One रोडको सम्बन्धमा केही महिना अगाडि उहाँसँग बडा विचार उत्तेजक, विवरणात्मक, संश्लेषणात्मक संवाद गरेका थियौँ। पटक पटक कार्यक्रममा आमन्त्रित गर्नुपर्छ भन्ने यहाँहरूको आग्रहको एउटा सुसंयोग यस अर्थमा जुरेको छ कि उहाँको स्वप्न यात्रा भन्ने आख्यानात्मक तर यथार्थपरक महत्त्वाकांक्षी पुस्तक सार्वजनिक भएको छ, जसले आजभन्दा 26 वर्ष पछाडिको नेपाल कस्तो हुन्छ, कस्तो हुनुपर्छ, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा कस्तो हुन्छ नेपाल, कस्तो हुनुपर्छ भनेर मूल पात्र 3 महिनासम्म 75 जिल्ला र नेपालको पूर्व दक्षिण भागमा पर्ने कलकत्तासम्म पुगेर गरिएको भ्रमण र त्यसले त्यति बेलाको नेपाल कस्तो हुन सक्छ, कस्ता पात्र हुन्छन्, नेपाल कस्तो हुन्छ, भौगोलिक रूपमा त यस्तै नै हो, तर त्यसमा समृद्धिका आधारहरू के के हुन सक्छन्, सांस्कृतिक रूपमा कस्तो हुन सक्छ, नेपाललाई केले जोड्न सक्छ, यो बहुलताको बीचमा त्यो एकत्व भनौँ अथवा त्यो समृद्धिको आधार के हुन सक्छ भनेर बिक्रम सम्बत 2100 साल वैशाख 1 बाट सुरु भएको त्यो यात्रासँग सम्बन्धित भएर लेखिएको पुस्तक र आजको संवाद पनि विशेष गरी त्यसमै केन्द्रित हुनेछ। अर्को संयोग के परेको छ भने त्यो पुस्तकमा गरेका कतिपय प्रस्तावनाहरू प्रधानमन्त्रीको पछिल्लो भारत भ्रमणका क्रममा पनि उठेका छन्। त्यो विषय त यसै पनि संवादका क्रममा आइ नै हाल्छ। अरुणजी स्वागत छ।
धन्यवाद टिकाजी।
प्रारम्भिक कस्तो छ प्रतिक्रिया? जरुर।
पुस्तकको प्रतिक्रिया रमाइलै छ। यसलाई चाहिँ खास गरिकन युवाहरूले जो समृद्धिका अथवा व्यवसायका कुनै पनि आधारहरू नभेटेर बाहिर जानका लागि खुट्टा उचालेर बस्नुभएका केही युवाहरूले पढ्नुभएछ, मलाई असल लाग्यो। होइन, यी पनि चाहिँ हाम्रो स्थानीय स्रोत, काहीँ बाहिरको स्रोत होइन, यीका स्रोतहरू उपयोग गरेर पनि करोडपति बन्ने सम्भावनाहरू त यथेष्ट रहेछन्।
करोडपति मात्रै हो र त्यो त अरबपतिको।
होइन, होइन, त्यतिखेर त इन्फ्लेसन भएर पैसा पनि माथि पुगिसक्ला। हुन त मैले ड्युअल पेगिङले नेपाली पैसा चाहिँ इन्फ्लेसन हुँदैन भनेर एउटा अर्थतन्त्रीय प्रणालीले पनि त्यहाँ चाहिँ काहीँ जिकिर गरेको छु। तर त्यतिखेर अब त डलरै पनि त इन्फ्लेट त हुन्छ नि त स्वाभाविक रूपले, त्यस कारण त्यतिखेरको फिगरमा त्यो होला। तर यी अब अलिकति अब फन्टासीहरू हाल्नु पऱ्यो, ठुला फिगरहरू हाल्नु पऱ्यो, होइन, रसिक पात्रहरू हाल्नु पऱ्यो, त्यो आख्यानको स्वभाव हो। त्यो आख्यानको स्वभावभन्दा बाहिर आएर पनि अरबलाई करोडै छ है, करोडपति हुनु भने पनि त बिग म्याटर।
हो।
एउटा जो युवा चाहिँ यहाँ कुनै पनि गौँडाहरू गरी खाने गौँडाहरू नदेखेर अरबको लागि अथवा कोरियाको लागि अथवा चाहिँ मलेसियाको लागि खुट्टा उचालेर बसेको छ, उसमा म यहीँ पनि करोडपति हुन सक्छु, त्यहाँको त त्यो कमाइ धेरै सामान्य हो भनेर एउटा आत्मविश्वास उसमा चाहिँ आर्जन भएर यहीँ बसेर केही गर्ने उद्यम गर्ने कोसिस गर्छ भने त्यो ठुलो कुरा हो।
पुस्तकमाथिको प्रारम्भिक टिप्पणीमा तपाईँले फेरि त्यो टिप्पणीकर्ता पनि ठुला ठुला नाम चलेका अर्थशास्त्रीलाई पनि लिनुभएको थियो, डाक्टर बाबुराम भट्टराई, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर सूर्यराज आचार्य। र हामीले पनि पढ्दाखेरि मूलभूत रूपमा त्यसमा सुरुमै के देखिन्छ भने आजभन्दा 26 वर्ष पछाडिको नेपाल चाहिँ ठुला सरोवरै सरोवरको नेपाल बन्छ, हाई ड्याम नै हाई ड्यामको नेपाल, जसले विद्युतको त असीमित रूपमा त्यसले ढोका खोल्छ, त्यस पछाडि सिँचाइको खोल्छ, त्यस पश्चात पर्यटनको खोल्छ, रिसोर्टहरूको खोल्छ र सँगसँगै कृषिमा आधारित उद्यमशीलताको असाध्यै फराकिलो क्षेत्र खोल्छ। एउटा पाटो त्यो। दोस्रो पाटो कनेक्टिभिटीको। कनेक्टिभिटीमा फास्ट ट्र्याकदेखि लिएर रेलदेखि लिएर केबुल कारदेखि लिएर क्रुजसम्म नेपालभित्रै पानी जहाज प्रशस्त चल्ने भन्ने त्यो सम्भावनाको ढोका खोलेको छ।
हजुर,
तेस्रो, अलिअलि यौन अध्यात्म रतिरागात्मकता पनि एउटा पूर्वीय सौन्दर्यको, कार्ल मार्क्सभन्दा त्यो कति फरक, जिसस क्राइस्टको व्याख्याभन्दा कति फरक अथवा सिगमन्ड फ्राइडको व्याख्याभन्दा कति फरक छ यो पूर्वीय सौन्दर्य शास्त्रभित्रको रतिरागात्मकता भनौँ अथवा त्यो आध्यात्मिक आँखाबाट यौन कस्तो छ भन्ने विषय पनि प्रशस्त पाइन्छ। र अर्को कुरा चाहिँ करिब करिब सांस्कृतिक रूपमा त्यो अपनत्व, पूर्वीय सभ्यताप्रतिको अनुराग झल्किन्छ। यो योजनाबद्ध हो।
अनि योजनाबद्ध भन्दा पनि मेरो सुरुमा अब तपाईँले रचना गर्वको कुरा गर्नुभयो, म अरबी देशहरू, अरबका देशहरू पनि घुमेँ, मलेसिया पनि गएँ, पश्चिम युरोप पनि गएँ। त्यहाँ चाहिँ नेपाली युवाहरूको नियति देखेर मलाई चाहिँ अत्यन्तै चाहिँ पीडाबोध भएको थियो। त्यो पीडा चाहिँ अब नेपालमै सम्भावनाहरू छन् है, यी यी चिजबाट तिमी चाहिँ आफ्नो सम्भावनाको खोजी गर्न सक्छौ भनेर केही सम्भावना देखाउन पाए हुन्थ्यो भनेर मैले चाहिँ सम्भावनाको खोजीको लागि म आफैले पनि अनुसन्धान गर्न थालेँ। कहाँ के हुन्छ त, धनकुटाको स्पेसियालिटी के हो? सब यो त 75 जिल्लाको आञ्चलिकतामा लेखिया छ नि त, हरेक जिल्लाको आफ्नो आञ्चलिकता छ।
हो नि। तपाईँले त्यो बडा सुव्यवस्थित ढङ्गबाट त्यहाँ कुन जातिको सघनता छ, कुन जाति केमा लाग्छ, त्यसको ऐतिहासिकता परम्परा के छ, विरासत के धान्न सक्छ, कुन बाली कहाँ उपयुक्त हुन सक्छ भन्ने त्यो त जीवशास्त्री, मानवशास्त्री, समाजशास्त्री, वनस्पति शास्त्री, यो के के शास्त्री हो शास्त्री।
हो, एकदम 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 हो, त्यो सबै त्यो अब लगभग 1-1.5 वर्ष लगाएर मैले यो सबै चाहिँ डाटाहरू कलेक्सन गरे हो। गरेपछि जस्तो कि पाथरमा के गर्न सकिन्छ, पाथरको त म आफै पनि जान्दथेँ त्यही क्षेत्रको ठाउँ भएर। अनि चाहिँ नि जस्तो तेह्रथुममा के गर्न सकिन्छ, कर्णालीमा के हुनसक्छ, कर्णालीको लागि त नारै क्वाइन गरेको छु, काल्लामा स्याउ गरामा जो होइन, लेकमा यार्सा, अरे हिमालमा यार्सा लेकका भेडी, यसलाई अलिकति त्यो अनुप्रास पनि मिलाएको छ, कर्णालीमा पैसा खर्बौँ भनेर एउटा नारै कोइन गरेको छ। त्यहाँ कहाँ डोल्पामा के हुन्छ, जुम्लामा के हुन्छ, यी सबैलाई। अनि जुम्लामा कुन जातिको आबादी छ, कस्तो पात्र राख्ने। अब तराईका क्षेत्रहरूमा पनि जस्तो जनकपुरमा के हुन्छ, सर्लाहीमा के हुन्छ, सबै ठाउँको यो अनुसन्धान गरेर लेख्ने मेरो चाहिँ सुरु। तर लेख्दै जाँदाखेरि के हो भने यसलाई मैले नेपालको प्रोस्पेरिटीका खास गरिकन समृद्धिका चारवटा आधारहरूलाई लिएँ। एउटा आधार स्थानीय स्रोत, सबैको नोटिसमा भएको, सबैले जानिरहेको तर त्यसलाई उपयोग नगरेको, जस्तो इस्कुस।
व्यावसायिक रूपमा यो प्रयोग नगरेको।
इस्कुस बेचेर करोडपति कसरी हुन सकिन्छ, इस्कुसका के के सम्भावना छन्, फापरका के के सम्भावना छन्। जस्तो अब एकजना त मेरो पात्रै छ मिलेट बिलियनर, कोदो बेचेर बिलियनर कसरी हुन सकिन्छ। जस्तो नेपालमा लिम्बू जाति र अब राई जातिहरूको चाहिँ परम्परागत पेय हो तपाईँ तोङबा, त्यो तोङबालाई चाहिँ तपाईँ अब घरमा जाँड पाडे भनेर दण्डित गर्नुहुन्छ, अनि ब्लू लेभल र रेड लेभल चाहिँ यहाँ ल्याएर राख्नुहुन्छ। तपाईँले 5 स्टारमा त्यही हिसाबले तोङबाको व्यवस्थापन किन गर्न नसक्ने? त्यो पनि स्थानीयता हो नि त, हाम्रो त्यो निजत्व गाँसिएको मौलिकता हो नि त, गाँसिएको छ।
मौलिकता हो।
अब रुद्राक्षदेखि लिएर बुद्ध चित्तदेखि लिएर अब नयाँ कुराहरू पनि छन्, जस्तो क्र्याब, गङ्गटा पालेर कसरी पैसा कमाउने, त्यो स्थानीय गङ्गटा कहीँबाट खोज्न जानु पर्दैन। अब जङ्गली इल भने त्यो बाम माछाहरूको कसरी गर्ने। त्यो सँगसँगै अर्को मैले यसमा महत्त्वपूर्ण कुरा, एकदमै महत्त्वपूर्ण लागेको छ, नेपालमा चाहिँ पर्यावरण संरक्षण र कुनै पनि अब प्रजातिहरूको संरक्षणका लागि प्रतिबन्धात्मक संरक्षणको सिद्धान्त अनुसार हाम्रा कानुनहरू बनाएका छन्, नीतिहरू बनाएका छन्। र त्यसै अनुसारको त्यही सिद्धान्तको आधारमा बनेको साइटिस जुन अन्तर्राष्ट्रिय महासन्धि छ, त्यसमा पनि नेपाललाई त यस्ता सन्धिमा हस्ताक्षर गर्न हतार लाग्छ नि त। यसले हामीहरूलाई के प्रभाव पार्छ भन्दा भन्दा पनि त्यो छिटो छिटो चाहिँ अन्तर्राष्ट्रिय त्यस्ता सन्धिमा सही गरेर हिरो हुने चाहिँ प्रचलन हाम्रा नीति निर्माताहरूको
संसारमा अरूतिर गर्न नसकेका कुरा नेपाल मार्फत गराइदिने क्या, कतिपय वनका, कतिपय वातावरणका, तेस्रो लिङ्गीका अरू धेरै विषयहरू चाहिँ नमुनाका रूपमा यस्तो तेस्रो विश्वले त गरिसक्यो तिमीहरूले गर्दैनौ भनेर देखाउन यताबाट एजेन्डा घुसाइदिने।
हो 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 एक्ज्याक्टली एक्ज्याक्टली। त्यस्ता अनि त्यसमा प्रवर्धनात्मक संरक्षण कसरी गर्न सकिन्छ, जस्तो बाघको, ग्याङ्गेटिक डल्फिनको, चिरुको, यस्ताहरू छन् नि, अरू पनि धेरै छन्। यिनीहरूको प्रवर्धनात्मक संरक्षणको सिद्धान्तलाई कसरी अवलम्बन गर्न सकिन्छ नीति निर्माण तहबाट। त्यसकारण साइटिसलाई नै परिवर्तनको लागि नेपालले के प्रस्ताव राख्नुपर्छ। जस्तो अब उता बर्मिस पाइथनै भन्नुहोस्, बर्मिस पाइथन, अब यो गोमन, करेत, यिनीहरूलाई चाहिँ व्यावसायिक रूपमा फार्मिङ गरेर कतिसम्म प्रस्पेरिटी आर्जन गर्न सकिन्छ, त्यसलाई हाम्रा नीति र विधिहरू के कस्ता बाधक छन्, यी सबै यो आस्पेक्टमा पनि मैले चाहिँ दोस्रो राखेको छु। तेस्रो आस्पेक्ट के हो भने सांस्कृतिक, जस्तो छिन्ताङ भगवतीले छिन्ताङको समृद्धिलाई कति टेवा दिन सक्छ, पाथिभाराले कति टेवा दिन सक्छ, होइन, अब मौला कालिकाले कति दिन सक्छ, मनोकामनाले कति दिइरहेको छ हामीहरूले हेरिरहेका छौँ। यस्तै गरेर देशभरि यावत रूपमा चाहिँ कुनै न कुनै किसिमका पीठहरू छन्, त यसले कतिसम्म समृद्धि दिन सक्छ र त्यो समृद्धिका लागि पीठलाई र हाम्रो सांस्कृतिक चाहिँ मौलिकतालाई कस्तो प्रकारको चाहिँ रिकग्निसन जरुरी छ र यसको संरक्षण जरुरी छ। जस्तो तपाईँलाई जनकपुरमा त्यत्रो चाहिँ राम जानकी मन्दिरले जनकपुरलाई सर्भ गर्छ। पशुपतिनाथले यत्रो धेरै चाहिँ मतलब काठमाडौँका उपत्यकाका नगरहरूलाई चाहिँ को समृद्धिका लागि योगदान दिन्छ भने ती पीठहरूको एकजना पदाधिकारी पदेन नगरपालिकाहरूको सदस्य किन हुन नसक्ने? यो नयाँ यस्ता विधिगत कुराहरू र त्यो एउटा तेस्रो आस्पेक्टमा मैले गरेको छु। चौथो त अब संसारमा भगवान्ले सबै देशहरूलाई सबै थोक दिएको छैन। सबै थोक अब अरबलाई तेल दिएको छ त हामीहरूलाई पानी दिएको छ। अब पानीबाट हामीहरूले समृद्धि खोजेनौँ भने तेलबाट त समृद्धि खोज्न सक्दैनौँ हामीहरू, होइन?
सक्दैनौँ।
भने पानीबाट समृद्धि खोज्ने क्रममा नेभिगेसन कस्तो हुन्छ, इलेक्ट्रिसिटी कस्तो हुन्छ, त्यसको पर्यावरणीय रूपमा त्यसको चाहिँ एक्वाकल्चरबाट हामीहरू कसरी गर्न सक्छौँ, यी सबै कुरा राखेका छौँ। ओभरअल यी सबै के हुँदो रहेछ भने अर्थशास्त्रको चाहिँ एउटा स्थिति हुन्छ। यसलाई मैले अर्थशास्त्रीय आख्यान पनि भनेको छु। एउटा अप्ठ्यारो हुँदो रहेछ, पैसा हातमा पर्दाखेरि सबैलाई आनन्द लाग्ने, तर पैसा कसरी कमाइछ भनेर कुरा गर्यो भने त्यो चिन्तन चाहिँ सबैलाई चाहिँ एकदमै बोरियतपूर्ण लाग्ने, यो अनौठो स्वभाव हुन्छ अर्थशास्त्रको।
त्यसैले
तर मानवीय स्वभाव के हुँदो रहेछ भने अलिकति चाहिँ यौनप्रति चाहिँ ढोका थुनेर भए पनि अलिकति बढी आनन्द लिने, होइन?
आनन्द लिने।
अनि मैले सँगै अस्ति मात्रै मेरो आफ्नो अनुभव छ, जस्तो सिरियाको भिडियो अपलोड भयो। सिरियासित चाहिँ त नेपालको कुनै पनि कनेक्सन थिएन सिरिया घटनासँग। नेपाल पनि भूरणनीतिक अवस्थिति चाहिँ एकदम महत्त्वपूर्ण भएको हुनाले त्यो होला कि भन्ने एउटा डर बाहेक कुनै पनि कनेक्सन थिएन। तर सिरियाको त्यो सँगसँगै नेपालको समृद्धिको बारेमा पनि अर्को एउटा भिडियो अपलोड भयो। त समृद्धिको भिडियो चाहिँ लगभग 1000जनाले हेर्दाखेरि सिरियाको भिडियो चाहिँ 80,000ले हेरे
एकै समयमा अपलोड गरे।
एकै समयमा अपलोड गरेको। त्यसकारण मान्छेको चाखले के भयो भने उसको चाखलाई बाट तानेर उसैको हित हुने कुरा दिनु पर्यो मान्छेलाई। अनि मैले सुरुमा लेख्दाखेरि चाहिँ यो जुन म यौन भन्नेलाई शब्दलाई बडो फितलो मान्छु, मैले त्यहाँ बारम्बार लेखेको छु। म त काम पक्ष भनौँ न, काम यज्ञ, अब कामयोग, यी सबै कुरालाई
तपाईँ झन्डै झन्डै ओशो रजनीशसँग नजिक हुनुहुन्छ यसको व्याख्यामा,
ओशो रजनीश चाहिँ हाम्रो पूर्वीय वाङ्मयसित नजिक हुनुहुन्छ, म पनि त्यही वाङ्मयसित नजिक भएको हुनाले त्यस्तो प्रतीत भएको हो,
होइन? अहिलेलाई बुझ्ने मान्छे भएर मैले बिम्बका रूपमा प्रयोग गरेँ।
त्यस्तो भएको हो
काम त मोक्षताको एउटा सबभन्दा ठुलो बलियो सोपान हो भन्छन् नि उनी।
सोपान। अनि त्यसलाई सबैलाई पछि चाहिँ अब मेन कोर्स हुँदै गयो, त्यो मेन कोर्स त भएन, सहायक कोर्स चाहिँ हुँदै गयो, त्यो अक्जिलरी कोर्स चाहिँ हुँदै आयो पुस्तकको। त्यसले गर्दाखेरि पाठकहरूलाई राख्यो पनि। र सँगसँगै के छ भने यो जब अन्धकारको अध्यायमा पूर्वीय सभ्यता पर्यो, खास गरिकन इस्लामिक इन्भेसन पछाडि, जस्तो बालविवाहहरू सुरु भए, यस्ता अनेकन अनेक सबै सबै सुरु भयो, खास गरिकन गुरु
बहुविवाह, बालविवाह, छुवाछुत एकदमै ठुलो झ्याङ्गियो। सुरु त भए होइन, छुवाछुत त बुद्धकै पालादेखि थियो नि।
थियो, तर खास गरिकन डार्क एज सुरु भएको चाहिँ इस्लामिक इन्भेसन भएपछि हो साउथ एसियामा। र जब अङ्ग्रेजहरूले पनि इन्डिया एजुकेसन एक्ट लागू गरे, त्यस पछाडि गुरुकुलहरू पनि सकिए होइन, सबै किसिमका, त्यसले झन् अर्को डार्क एजमा हामीहरूलाई पुर्यायो नि त। त्यसबाट हामीहरू चाहिँ त्यसले गर्दाखेरि यो जुन काम पक्षलाई हो एउटा ठुलो ट्याबुज रहस्यको रूपमा पनि राखिदियो। त्यो रहस्यको रूपमा राखिदिने र यसलाई चाहिँ माग र आपूर्तिको किसिमले मान्छेले सहज रूपमा नसक्ने अवस्था निर्माण भएर सामाजिक विकृति पनि भए। मान्छे विक्षिप्त हुनेदेखि लिएर विक्षिप्तताको आधारमा चाहिँ अनौठा अनौठा रेपका घटनाहरू घट्नेहरू पनि भए। यसलाई पनि त सामाजिक मनोविज्ञानका आधारमा र समाजशास्त्रीय रूपले व्यवस्थापन गर्ने एउटा पक्ष त हो भनेर त्यो पक्षलाई पनि मैले चाहिँ पछि लेख्दै जाँदाखेरि त राख्दै गएँ। त्यस कारणले
त्यसले जोड्छ नि, तन्तुको काम गर्छ नि।
जोड्छ। अनि त्यसमा चाहिँ अनौठा अब जस्तो अहिले मार्जिनलाइज कम्युनिटी भनेर हामीहरूलाई जसले भनेका छौँ केही जात जातिहरूलाई, यो मैले भर्सक मेरो बुद्धि र विवेकले भ्याएसम्म तुलामा हालेर सन्तुलनमा राखेरै नेपालको डाइभर्सिटीलाई त्यहाँ प्रतिनिधित्व गरेको छु भन्ने मलाई लाग्छ।
सबै समानुपातिक नै आधारमा परे परेनन् बेग्लै कुरा, तर करिब करिब त्यहाँ 125 जाति नै परेका छन्। 125 नेपालको जाति हो, झन्डै झन्डै छन्
झन्डै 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 60-65 जातिहरू परेका छन्।
होइन। त्यति पर्नु भनेको त्यो लगभग नेपालको जनसाङ्ख्यिक, समाजशास्त्रीय, सांस्कृतिक रूपमा त्यसलाई न्याय गरेकै भन्नुपर्छ।
अब त्यस्तरी पर्दै होइन, त्यस्तो न्याय गर्नुपर्ने बाध्यात्मक स्थिति पनि छ नि त। अब पाथरमा गएर मैले चाहिँ लिम्बू पात्र राख्दाखेरि जति सजीव हुन्छ, चाहिँ त्यो तेह्रथुममा गएर एउटा चाहिँ साब्लाको सुवेदीले तुम्बा आम्फे परिवारको चाहिँ नि कन्यालाई बिहा गरेको जति सजीव चित्रण हुन सक्छ, ती अरू त्यति सजीव चित्रण हुन सक्दैन नि, किन साब्ला र तुम्बा आम्फेको त सहभुक्ति छ।
अलिकति यो संवादलाई हामी त्यो पुस्तक एउटा आँखी झ्याल जस्तो, एउटा दर्पण जस्तो, अथवा त्यो हामीले त्यसमा पुस्तकमा रमण गरिसकेपछि अरू पाटोमा होला, त्यहाँ तपाईँले जबरजस्त रूपमा राख्नुभएको विषय चाहिँ अन्तर्जातीय विवाह मात्रै होइन, बहुराष्ट्रिय विवाहहरू पनि एकदमै धेरै छन्।
हो, एकदम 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 छन्
त्यो त्यस्तै हुन्छ भने कि तपाईँको इच्छा हो?
होइन, त्यस्तै हुन पनि सक्छ। किनभने मैले एक दुईवटा चाहिँ यसमा सत्यतालाई आख्यानमा पनि राखेको छु। मैले त्यो सत्यतालाई आख्यानमा राखेको चाहिँ के हो भने नाथ सम्प्रदायको अन्तर्राष्ट्रिय सङ्गोष्ठीमा चाहिँ आमन्त्रित वक्ताको रूपमा म एकचोटि सहभागी हुने
त्यसमा अलिकति मितिमा त्रुटि होला तपाईँले उठाउनु भएको। यो पोर्चुगलबाट नाथ सम्प्रदायका मान्छेहरू आए 40 वर्ष अगाडि भन्नुभएको छ, यसको अर्थ अब 26 वर्ष बाँकी छ। त्यो 40 भनेको आजभन्दा 14 वर्ष अगाडि हो, तर त्यो 14 वर्ष अगाडिको घटना होइन, पोखरामा भएको त्यो त 4-5 वर्ष अगाडिको होला।
6-7 वर्ष अगाडिको त्यहाँ अलिकति त्यो होला, अलिकति अब त्यो आख्यानमा गर्दै जाँदाखेरि अब केही त्रुटि भयो होला।
त्यसैले अलिकति त्यो प्राविधिक त्रुटि छ।
अनि त्यसले गर्दाखेरि नाथ सम्प्रदायको क्यारेबियन क्षेत्र र ब्राजिलतिर चाहिँ कस्तो पहुँच र कतिसम्म चाहिँ उनीहरूको विकास रहेछ भन्ने कुरो चाहिँ मलाई अद्भुत अनुभूति भयो। त्यसले गर्दाखेरि त्यसले मलाई एकदमै गहिरो नाथ सम्प्रदाय र अब आदि जुन गोरक्षनाथ हुनुहुन्छ उहाँको दर्शनको बारेमा साह्रै गहिरो प्रभाव म माथि पर्यो र त्यो प्रभाव चाहिँ यो पुस्तकमा आएको छ। र म दोस्रो कुरो सँगसँगै के छ भने म कुनै पनि धर्म र संस्कृतिप्रतिको होस्टाइल छैन, तर जब सयौँ हजारौँ वर्षदेखि चलिआएको सांस्कृतिक निजत्वमाथि अतिक्रमण भएर जसको चाहिँ पहिचानको रुट नै समाप्त हुने अवस्था छ भने त्यो चाहिँ आउनु हुँदैन भन्ने कुरा चाहिँ बडो आग्रहपूर्ण भन्नुहुन्छ कि एकदम मेरो भन्नुहुन्छ कि प्रतिबद्धताका कारणले भन्नुहुन्छ, त्यो चाहिँ मैले राखेको छु।
पूर्वाग्रहपूर्ण भन्नुहुन्छ कि? र त्यसमा भुल्नै नहुने विषय चाहिँ के हो भने, एउटा त तपाईँले भने जस्तो त्यो सांस्कृतिक आक्रमण अथवा अतिक्रमणको विषय त हुँदै हो, त्यसका लागि किन मलिलो बन्नु त? त्यो पाटो पनि आउनु पर्थ्यो कि यहाँको गरिबी, यहाँको छुवाछुत, अरू पाटाहरू,
त्यो पाटो होइन, मैले त्यस चाहिँ त्यो सबै छ। के छ भन्नुहुन्छ भने त्यहाँ
नत्र पनि कन्भर्जन सबभन्दा बढी दलितमा अथवा अलि बढी गरिबमा किन हुन्छ भन्दा यो त सप्रेस्ड भएर पनि त हो नि।
त्यसै होइन, म लिम्बुवानको मान्छे हो, त्यसकारण लिम्बुवानको एउटा चाहिँ सांस्कृतिक पुनर्जागरणको अभियन्ताको रूपमा एकजना लिम्बूले नै त्यो म पात्रलाई चाहिँ यजमान बनाएर नोर्खिलको अभिषेकसहित चाहिँ नि शिवको पूजा गराएको छ। अब त्यो जुन मार्जिनलाइज जाति जनजातिहरूमा त्यसैलाई आधार बनाएर अतिक्रमण भयो भनेर तिनीहरूलाई इम्पावर्ड कसरी गर्न सकिन्छ, सांस्कृतिक रूपले इम्पावर्ड गर्न कसरी सकिन्छ, अब तिनीहरूलाई चाहिँ आर्थिक रूपले इम्पावर्ड गर्न कसरी सकिन्छ, दरिद्रताकै कारणले होइन, दरिद्रताकै कारणले अतिक्रमण बढ्यो, तिनीहरूलाई चाहिँ त्यो दरिद्रताबाट मुक्ति गर्न कसरी सकिन्छ, त्यसका स्रोत के हुन्? गहतले पनि सक्छ बाबा तिमीलाई, फापरले पनि सक्छ, कोदोले पनि सक्छ, इस्कुसले पनि सक्छ, अब त भनिहाले गङ्गटाले सक्छ। नयाँ चिजहरू पनि इन्डोर्स गरिरहेको छ, अब जस्तो श्वेत मुस्लीहरू, नयाँ जडीबुटी, कुटकीलाई प्रतिबन्ध लगायो, अनि त्यसलाई प्रतिबन्धात्मक संरक्षणको नीति होइन, उपयोग
तपाईँले त तपाईँको त्यो के अरे कस्तुरीको बिँडादेखि लिएर गोहीदेखि लिएर
हो सबै। अब तपाईँ चाहिँ ग्याङ्गेटिक डल्फिन र ओटरहरू हराएर जान थालिसके। ग्याङ्गेटिक डल्फिनको ब्रिडिङलाई गरेर व्यावसायिक बनाइदेऊ, एउटा ग्याङ्गेटिक डल्फिन चाहिँ त्यहाँ गरेकै छ 2 लाख रुपियाँमा किनिदिन्छ सरकारले भनेर क्रय प्रत्याभूति दिएको छ। भनेपछि अब गङ्गाका सहायक नदीमा सबै ठाउँ चाहिँ सरकारले स्थानान्तरण गरेर ग्याङ्गेटिक डल्फिनहरू भए। अब यो प्रिन्सिपल प्रवर्धनात्मक चाहिँ नि उत्पादनात्मक र उत्पादनात्मक प्रवर्धनमा जानु पर्यो। जस्तो चिरुको ब्रिडिङ सेन्टर खोलेर कुनै एउटा चाहिँ त्यही पढेको त्यसैमा पिएचडी गरेको एउटा व्यक्तिले ब्रिडिङ सेन्टर खोल्यो, चिरुको रौँ उसको अधिकार भयो। चिरुको हामीलाई त रौँ चाहियो होइन नि त सरकारलाई त, हामीलाई चाहियो संरक्षण भन्दा चिरुको जीवन हो, रौँका कारणले ऊ चाहिँ उसको चाहिँ शिकार हुनु भएन भन्ने हो। उसलाई डाट गरेर रौँ हार्भेस्ट गर्छ टिबेटियन एन्टिलोपको, होइन? उसले ब्रिडिङ सेन्टर खडा गरेर अब अहिले त लगभग लगभग चाहिँ एक्सटिङ्क्ट के भने विलुप्त हुन लागेको लोपोन्मुख जातिको चाहिँ पुरै नेपालभरिका हिमाली क्षेत्रका आरक्षीहरूमा चाहिँ उसले पुर्याइसकेको अवस्था हुन्छ।
लोपोन्मुख।
यो पोलिसीबाट जानु पर्यो। यसमा यो मात्रै नभएर डिफ्रेन्ट कर्पोरेट पोलिसीहरू पनि क्वाइन गरेको छु। जस्तो तामाकोशी 3 सबैको चाहिँ इन्ट्रेस्टको विषय हो अहिले। धेरैचोटि त्यो क्षेत्रका जनप्रतिनिधि जो अहिले हुनुहुन्छ उहाँहरूले मलाई डाकेर कसरी गर्न सकिन्छ भनेर सोध्नु पनि भएको छ। यसको एउटा कर्पोरेट मोडल, अब सगरमाथामा चाहिँ गोकेलोक तलसम्म जाने एउटा केबल कारको कर्पोरेट मोडल छ। अनि जुन भीमेश्वर मन्दिरदेखि कालिन्चोक चाहिँ मतलब दुईवटा चाहिँ पीठहरूलाई जोड्ने केबल कारको एउटा कर्पोरेट मोडल छ। डिफ्रेन्ट कर्पोरेट मोडल कोइन गरेको छु। र जस्तो वृद्धहरूको एउटा तपाईँले चाहिँ मतलब यो घोडाघोडी तालमा वृद्धहरूको चाहिँ एउटा ग्राम छ, त्यहाँ कस्तो प्रकारको हुन्छ त्यो जेरियाट्रिक सेन्टरहरू,
त्यो ग्राम पनि छ र सँगसँगै त्यहाँ गुरुकुल पनि छ।
गुरुकुल छ, त्यो जेरियाट्रिक सेन्टरलाई कसरी व्यवस्थापन गर्ने, तर जेरियाट्रिक सेन्टरको जस्तो सोसल सेक्युरिटीको पैसा सिधै जेरियाट्रिक सेन्टरमा कसरी जाने, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीहरूले कसरी त्यसलाई योगदान दिने, यी मोडलहरू पनि समृद्धिमा यी बहुत महत्त्वपूर्ण मोडलहरू हुन्। अब डिफ्रेन्ट अब लिगल र चाहिँ मतलब नीतिगत मोडलहरू पनि कोइन गरेका छ। अब त्यसलाई सँगसँगै अब मान्छेको आखिरी दिनचर्या कसरी बित्छ, मान्छेले जस्तो विवाहको बारेमा के सोध्छ, सन्यासको बारेमा के सोध्छ, कामको बारेमा के सोध्छ, छ नि त। अब चाहिँ
सूचना प्रविधि र त्यसका संवादका आधारहरू कस्ता हुन्छ।
आधार कस्ताहरू हुन्छन्, त्यतिखेर चाहिँ त अब कस्ता कस्ता मोड अफ ट्रान्सपोर्टहरू हुन्छन्। जस्तो अब सुरुदेखि नै तपाईँको आइडी कार्ड र पैसाको कार्ड एउटै हुने चिप्सबाट सुरु गरेको छ, त्यो होला। पासपोर्ट किन चाहियो?
यसरी हेर्न पनि हुन्छ, किनभने हामी त अहिले 2100 बिक्रम सम्बत 2100मा पुगेका छौँ नि त। त्यति बेला त्यसको त्यो मूल पात्र 80 वर्षको हुन्छ र त्यो पात्र संयोग भनौँ के भनौँ, त्यो पात्र तपाईँको उमेरसँग मिल्ला,
26 80 वर्षको हुन्छ, तर मिल्छ
तपाईँलाई नै मूल पात्र बनाएको हो।
होइन। आफैमा पात्रहरूलाई चाहिँ उतारेर अनुभूति गर्न सकिएन भने असल लेखन हुन सक्दैन रहेछ भन्ने मेरो पनि आख्यान त पहिल्यै हो। सर्ट स्टोरीहरू त पहिले अब नेपालका स्थापितै चाहिँ मतलब साहित्यिक पत्रिकाहरूमा पनि छापिएकै हुन्, तर यो त अब आख्यान चाहिँ पहिलो हो।
त्यसको मूल पात्र भनेको तपाईँ नै होइन, तपाईँहरूकै जोडी हो त्यहाँ। त्यसरी बुझे पनि भयो अथवा आख्यानमा बुझे पनि भयो, नबुझे पनि भयो।
होइन, आख्यानमा बुझ्नु पर्यो। त्यसरी गर्दाखेरि त फेरि चाहिँ अब कतिपय अवस्थामा श्रीमतीसित झगडा पर्ला होइन, आख्यानमै बुझ्न असल हुन्छ। अब अहिले सिरियाको कन्फ्लिक्टबाट विस्थापित एकजना पात्र पनि सुरुदेखि अन्त्यसम्म छ, जसलाई चाहिँ त म पात्रले अन्तिममा गएर छोरीको रूपमा ग्रहण गरेको छ होइन।
छ
त्यो पनि निरन्तर रहने तस्लिमा भन्ने पात्र निरन्तर त तिनवटा पात्र हो, म, श्रीमतीजी र तस्लिमा, निरन्तरका पात्र।
तस्लिमा भन्ने पात्र।
अरू सबै आञ्चलिक पात्रहरू छन्
यो आज देख्दा त तपाईँले जे देखाउनु भएको छ त्यो त बडा सपनै जस्तो लाग्छ, किनभने नेपाल भने त त्यति बेला पर्यटक कति आउँछन् वार्षिक? 2600मा
होइन। त्यो त एउटै मुक्तिनाथ केबुल कारले नै तपाईँको चाहिँ 26 लाख पर्यटनहरू आन्तरिक र बाह्य गरेर एउटै ठाउँमा, अरूको त कुरै नगरौँ, करोडौँ पर्यटक आउँछ।
एउटै ठाउँले भनेको करोडौँ पर्यटकहरू आउँछन्। अब प्रति व्यक्ति आम्दानी कति हुन्छ, जिडिपी कति हुन्छ, अब यसको त सम्भावनै भएन।
भएन
अहिले हेर्दा सपना जस्तो लाग्छ, तर तपाईँ आजभन्दा 26 वर्ष अगाडिको, 26 वर्ष अगाडि भनेको 2044 सालको नेपाल हेर्ने हो भने पनि त कायापलट त भयो होला नि त। यो हाम्रा कारणले, सरकारका कारणले भए त होइन, तर आफै जीवनशैलीमा के
होइन होइन, सरकारका कारणले पनि केही नीतिहरूले चाहिँ ठुलो उपलब्धि दिएका छन्, केही व्यवधानका बावजुद पनि। यो हामीहरूले भन्नु यो चाहिँ पनि हुँदैन कि सबै कुरो गलतै गलत भएको छ, खराबै खराब भएको छ। तपाईँले जस्तो निजी क्षेत्रको ऊर्जा क्षेत्रमा संलग्नताको नीतिले आज चाहिँ राम्रो प्रतिफल दिएको छ र नेपालमा 900 मेगावाटसम्मका लागि कर्पोरेट पुँजीहरू आएर काम गर्ने इच्छा व्यक्त गरिरहेका छन् र केही सुरु हुने अवस्था छन्। यो ठुलो उपलब्धि हो। तपाईँलाई अर्को कुरा म भनौँ, 35 सालमा मेरो आमालाई बिरामी भएर काठमाडौँ ल्याउनु पर्ने भयो विराटनगरबाट। अनि मैले चाहिँ त्यहाँ चाहिँ अलिकति सानै थिएँ, अञ्चलाधीशको सोर्स लगाउनु पर्ने भयो र अञ्चलाधीशलाई सोर्स लगाइयो टिकटको लागि, आरएनएसीको लागि। टिकट लगाउँदा बाबु यो त एकदम संवेदनशील विषय हो, त्यस कारण एकदमै नजिकको चाहिँ टिकट खोजिया छ भनेर उहाँले भन्नुभयो।
चाहिँ कहिलेको भन्दा 15 दिनपछि। यो चाहिँ
अञ्चलाधीशको पञ्चायती व्यवस्थामा सिफारिस गर्दा पनि 15 दिन पछाडिको टिकट।
माग्दा 15 दिनपछिको एकदम नजिकको टिकट खोजेँ। अनि यो के गर्ने होला भनेपछि अनि अब सिलिगुडीमा राम्रो उपचार हुन्छ भनेर सिलिगुडी उपचार गर्न लगेँ मेरो आमालाई त्यतिखेर। आज तपाईँको एभिएसनको हेर्नुहोस्, निजी पुँजीको संलग्नता, ब्याङ्किङ हेर्नुहोस्, निजी पुँजीको संलग्नता,
कुनै बेला अब त्यो त पुरानो कुरा हो, 50को दशकतिरै हामी बुवाहरूसँग जाँदाखेरि ब्याङ्कमा नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कहरूमा घन्टौँ टोकन लिएर एउटा पैसा आफ्नो साट्नलाई कति गर्नु पर्थ्यो, डिपोजिट गर्न कति गर्नु पर्थ्यो।
टोकन लिएर गर्नु। अनि त्यो त लाइसेन्स राज थियो। आज तपाईँ गएर चाहिँ कम्पनी दर्ता गर्नुहोस्, उद्योग दर्ता गर्नुहोस् र थपक्क उद्योगहरू खोल्नुहोस्, मन लागेको उद्योग। अनि यी सारा नभएका होइनन्, हेर्नुहोस् धेरै होइन गुणस्तरीय त बढ, तर के भने अब डेफिनेटली शिक्षामा पनि भयो, तर शिक्षामा जुन किसिमले भयो त्यसको म उग्र विरोधी मान्छेमध्ये एक हुँ।
अब कति गुणस्तरीय भयो एउटा प्रश्न हो। शिक्षामा स्वास्थ्यमा धेरै सुधार त भयो, तर कति दुई वर्ग जसरी खडा गरियो,
दुई खडा गरी शिक्षा र स्वास्थ्यमा त्यसको धेरै नै विरोधी मान्छे हुँ म, र लामो समयदेखि आलोचनात्मक टिप्पणी गरिआएको छु। र अब पनि केही धेरै कुरै गर्नु पर्दैन। तपाईँले अब क्रुजको कुरा भयो नि त, क्रुज त प्राइभेट पार्टीले किनेर लगाइहाल्छ नि। तपाईँले क्रुज चलाउने सरोवर र क्यानल बनाउनु पर्यो, क्रुज त प्राइभेट पार्टीले निकालिहाल्छ, अथवा चाहिँ सरकारले पनि एउटा प्रफिट मेकिङ कम्पनी बनाएर लन्च गर्न सक्छ, ठुलो कुरा होइन यो कुरो।
सरोवर भएपछि त त्यता पानी जहाज चलिहाल्छ।
अनि त्यो भइसकेपछि त यो यात्रा त स्वाभाविक छ नि त, त्यो नहुने भन्ने कुरै भएन। तपाईँ अब 5 स्टार होटलहरूमा तोङ्बा पनि अनिवार्य गर्नुभयो भने तोङ्बाको चाहिँ प्रोडक्सन कति बढ्छ, अनि तपाईँले मौलिक हुन्छ, तोङ्बा र याला याला मौलिकता हुन्छ।
त्यो एउटा मौलिक
तपाईँले चाहिँ अब ठिक छ क्वालिटी कन्ट्रोल पार्ट पनि गर्नुहोस् होइन, क्वालिटी कन्ट्रोल पार्ट पनि त्यसका लागि यो यो हुनुपर्छ भनेर प्यारामिटर फिक्स गर्नुहोस्। तपाईँ अब स्कच व्हिस्की चाहिँ ठिक, अनि हामीहरूले बनाएको जुन एउटा हाम्रै मौलिक ड्रिङ्क, त्यही ड्रिङ्क चाहिँ बेठिक। त्यस्तै गरेर मैले अब केही अरू पनि भन्नु, जस्तो गाँजाको कन्ट्रोल खेती किन गर्न नदिने? उनीहरूले चाहिँ गोराहरूले खाएको धतुराउने बौलाउने ड्रिङ्क रक्सी चाहिँ कानुन सम्मत, गाँजा खाएर चाहिँ मैले त्यहाँ तर्कै राखेको छु, गाँजा खाएर चाहिँ कसैलाई कुट्यो, गाँजा खाएर श्रीमतीलाई चुट्यो, बाहिर लड्दै हिँड्यो, छिचिरै फोरै बोलो भनेर सुनेको छ कहिल्यै?
गाँजाको त मनोविज्ञान नै त्यसले त झन् त्रसित बनाउँछ, झन् त्रासमा एक्लै बस्ने त्यस्तो अनुभव सुनाउँछ।
अनि त्यसले त्यसलाई चाहिँ कन्ट्रोल रूपमा किन नगर्ने भनेर त्यो एउटा तर्कहरू गरेको छ।
अब गाँजा त कसरी प्रतिबन्ध लाग्यो भन्ने कुरा त हिप्पी जुन समय थियो 60को दशकमा, त्यति बेला सब अमेरिकीहरू सबभन्दा धेरै नेपाल किन आउँछन् भन्दाखेरि त्यही गाँजा खान आउनु रहेछन्, त्यसैले उनीहरूकै प्रभाव भनौँ, दबाब भनौँ अथवा आग्रहमा प्रतिबन्ध लगायो नि।
उनीहरू अब यसको सांस्कृतिक कनेक्सन पनि छ गाँजाको। अनि त्यस्तै गरेर अब चाहिँ जुन मैले अफिमको कन्ट्रोल खेती गरेर हामीहरूले चाहिँ त्यसबाट जुन मेडिसिनहरू आउँछन्, पेन किलरहरू होइन, अब ती मेडिसिनहरूको अक्सन किन नगर्ने? सरकारले चाहिँ पुरा कन्ट्रोल गरेर प्राइभेट सेक्टरलाई दिने तर कन्ट्रोल गर्ने कि नार्कोटिकको रूपमा नजाओस् भनेर यस्ता नयाँ नयाँ कुराहरू धेरै ठाउँहरू त्यसले उल्लेख पनि गरिरहेको छ। अब यिनीहरू अलिकति अहिले सोयर कल्पना जस्तो लाग्ला, तर यो चाहिँ मैले अफिम र गाँजा किन लेखेको भन्नुहुन्छ भने तपाईँलाई बडो गजबको अनुभव सुनाउँछु। म बर्मा थिएँ, बर्माको उत्तरप्रति सान स्टेट भन्ने छ, त्यो सान स्टेट चाहिँ घुम्न गयो। एकजना चाहिँ मेरो ड्राइभर चाहिँ मैले मुस्लिम राखेको थिएँ, त्यहाँ अङ्ग्रेजी बोल्ने चाहिँ मान्छे एकदम बुढा मात्रै पाइने, जवानहरू कोही अङ्ग्रेजी नजान्ने, अनि त्यो मुस्लिमले चाहिँ उर्दू जान्ने भएको हुनाले उसलाई राखेको थियो।
त्यो चाहिँ किन त्यस्तो भएछ? बरु नयाँ पुस्ता अङ्ग्रेजी जान्दथ्यो,
होइन, ग्रेजुएसनसम्म उहाँ अङ्ग्रेजी पढ्नै पर्दो रहेछ बर्मामा त्यतिखेर। यो म पहिलेको कुरा गर्दा, नेभिनको जस्ट पछाडिको कुरा गर्दै। अनि त्यहाँ गएको त पुरा चाहिँ
बन्दुक बोकेकाहरू।
AK-47 चाहिँ बोकेर आर्मीमा बसेर पुरै चाहिँ पप्पी कल्टिभेसन देखेँ मैले। मलाई गजब लाग्यो। मैले के सोचेँ भने सरकारले चाहिँ यो कन्ट्रोल रूपमा अपिम खेती गरेर छ भन्ने सोचेँ। अनि मैले भने त्यो ड्राइभरलाई, यो के त बडो गजब सरकारले यत्रो गरेर छ भने, सरकार होइन यो त मोङताई आर्मी भन्छ। अनि what is Mongtai army? को मोङताई आर्मी भने त खुन्साको आफ्नै आर्मी रहेछ, उसले कन्ट्रोल गरेर राखेछ, पप्पी कल्टिभेसन गराएको रहेछ।
पृथकतावादी आर्मी।
अब पृथकतावादी होइन त नार्कोटिक आर्मी, त्यो त मेरो आँखाले देखेको है एकदम यो। अनि त्यसरी नै सरकारले कन्ट्रोल गरेर अफिमको चाहिँ नार्कोटिक मात्रै प्रयोग त छैन नि त, यसको मेडिसिनल प्रयोगहरू पनि छ, धेरै चाहिँ प्रयोगहरू छन्, मर्फिनहरू त्यसैबाट निकाल्ने हो। अनि यो सरकारले नै गर्दा के हुन्छ त कन्ट्रोल रूपमा भन्यो भने बस त सुरु भएको छ होइन नयाँ।
बसहरू त सुरु भएको छ अहिले, बसहरू सुरु भएको छ थुप्रै।
अब यो सँगसँगै अब पहिले अब भन्नुहोस् न तपाईँ, कोशी बाँध पनि यसमा त बनेकै देखाएको छु, कर्णाली चिसापानी पनि बनेकै देखाएको छु, पञ्चेश्वर पनि बनेकै देखाएको छु। तर एउटा कुरामा म सजग पनि छु, तल परशुराममा आउँदाखेरि मैले चाहिँ त परशुराम क्षेत्र जोगबुढा क्षेत्रको भिर्ती मधेस चाहिँ सरोवरमा डुबेको देखाएको छैन, किनभने नेपालीहरूको चाहिँ पूर्णागिरीमा ठुलो रिजर्भेसन छ भन्ने कुरा पनि बुझेको छु मैले होइन। अनि तिनीहरूबाट चाहिँ कस्तो हामीलाई समृद्धि हुन्छ।
तपाईँले उठाएका यी कतिपय विषय त अहिले केहीमा सम्झौता भयो, केहीमा दुईटा देशका प्रधानमन्त्रीहरूको सम्भाषणमा आयो र केही यसको भ्रमणको पूर्व सन्ध्यामा पनि चर्चा थियो। यो संयोग हो अथवा संयोगतिर नजाउँ, कति रिलेटेड छ?
अब केपी ओलीलाई मैले चाहिँ बाहिर अहिले त के छ भने केपी ओलीलाई फेसबुक जसको चाहिँ फेसबुक आइडी छ ती सबैले पनि सल्लाह पनि दिएकै छन्, आलोचना पनि गरेकै छन्। एजिब कि लाग्छ केपी ओलीभन्दा उहाँहरू धेरै विद्वान हुनुहुन्छ। अब मैले पनि ती फेसबुक आइडीबाट सल्लाह चाहिँ सुझाव दिने भन्दा अतिरिक्त मेरो पनि हैसियत छैन। अहिले उहाँसित मेरो कुनै पनि उहाँको कान र मेरो मुख भएको छैन र उहाँका वरिपरिका उहाँलाई प्रभावमा लिने तपसिलको पात्रलाई पनि अहिलेको हकमा चाहिँ मैले यी सबै कुरा केही गरेका छैन। तर 2008मै लगभग लगभग मैले लेखेँ हो नि त, 2008मा लेखेँ। त्यस पछाडि कोशी उच्चमा भन्ने बित्तिकै त सबै मान्छेले गाली गर्ने पात्र पनि मै हो अहिलेसम्म, र प्रशंसा गरे पनि प्रशंसा गर्ने पात्र पनि लगभग लगभग मै छु। एउटा सामाजिक अभियानकै रूपमा त हेरेको छैन, तर चाहिँ विश्लेषकको रूपमा भन्नुहोस्, लेखकको रूपमा भन्नुहोस्, भिडियो ब्लगरको रूपमा अनवरत रूपमा यो कुरा आइरहेको छ। अब यसपालि अब केपी ओली धेरै शक्तिशाली प्रधानमन्त्रीको रूपमा जाँदै हुनुहुन्थ्यो र उहाँले त्यति धेरै डराएर उहाँलाई चाहिँ यो सबै कुरा आउँछ भन्ने मलाई लागेको थिएन। उहाँ चाहिँ निष्फिक्री, फेरि उहाँको शैली पनि त्यस्तै हो, निष्फिक्री रूपले भन्नुहुन्छ भन्ने लागेको थियो। तर के भन्नुभयो भने जलयातायातको समुद्रसम्मको विकास चाहिँ गर्ने, मोदीजीले भनेको सगरमाथादेखि सागरसम्मको जलयातायात विकास गर्ने चाहिँ भन्नुभयो। तर त्यो भन्दाखेरि चाहिँ अब त्यो एउटै सम्भावना भएको कोशी मार्फत भनेर भने भए भइहाल्थ्यो नि त। तपाईँलाई के छ भने
त्यो भन्नु पर्दैन, त्यो त परिणाम भनिसके पछाडि त्यसको विधिका विषयमा गइरहनु पर्यो।
जगजाहेर कुरा हो, तर त्यो नामै लिन चाहिँ किन उहाँ त्यति धेरै तर्सिनुभयो, अनौठो लाग्यो मलाई है। अब अर्को रेलको कुरा अब त्यतिखेरैदेखि आएको हो, तर रेलको तपाईँले जुन कुरा गर्नुभयो, भारतले रेल चाहिँ काठमाडौँमा जोड्ने भने आजदेखि होइन, सुरु सुरुमा स्ट्राटेजिक हिसाबले पनि चाहिँ त्रिभुवन राजपथ भारतले बनायो। त्यतिखेर बाटो त्यस्तै हुन्थ्यो, त्यतिखेर यस्ता ठुला बासा धेरै चाहिँ हाई स्पिडका कुराहरू चाहिँ नि कम चर्चामा थियो होला, त्यो नै ठुलो जस्तो लाग्थ्यो होला, दिनमा 10-20वटा लरीहरू हिँड्ने अवस्था थियो त्यतिखेर। तर अहिले आएर भारतले पछिल्लो समयमा काठमाडौँसँगको एक्सेसिबिलिटी तराईसँग एकदम बढाउनका लागि प्रयत्न गरे हो।
त्यसलाई फेरि रणनीतिक रूपमा चीनको आगमनले पनि उसलाई बाध्यता पर्यो।
तर रणनीतिक रूपमा के हो भने नसकेको, नभए नेपाल सरकार लागेर पनि त्यो चाहिँ भैँसेदेखि यता चाहिँ के अरे यो कुलेखानी मुन्तिरसम्म, के पो भन्छ त्यसको गाउँको नाम बिर्सेँ, कुलेखानीको मुन्तिरसम्म टनेल खन्न नसकेर त्यहाँबाट मार्को होइन, कुलेखानीदेखि मुन्तिर कस्तो बिर्सेँ, त्यहाँसम्मको टनेल खन्न नसकेर र यो दक्षिणकालीसम्मको बाटो हाई स्पिड बनाउन नसक्या होइन सरकारले पनि।
मार्खु खैर
कति 100 अरब 200 अरब 5 वर्षको बजेटमा प्रति वर्ष 40 अरब छुट्याउन सक्दैन थियो सरकारले, सक्थ्यो। तर त्यो स्ट्राटेजिकल्ली नभएको र अथवा बनाउन नदिएको दबाबको कारण नभएको। काठमाडौँको लाइफ लाइन भनेकै काठमाडौँ हेटौडा वीरगन्जको चाहिँ हाई स्पिड ट्र्याक हो, त्यसलाई बारम्बार अनेक बहानामा बाधित गरेको। यो कुरो त जतिखेर कम्पनी खोलेर म गर्छु भनेर हाम्रो कुश जोशीजीले भन्नुभएको थियो, मैले त्यतिखेर भनिदिएको थिएँ। तर के भने मेरो व्यावसायिक स्थिति अलिक गडबडाएको हुनाले उहाँले मलाई चाहिँ कुनै पनि तौल दिनु भएन, परिणति चाहिँ भोग्नुभयो अहिले आएर। परिणति त उहाँ लिडरसिप चेन्ज भएपछि पनि अरू प्रवर्धकहरूले भोगि नै रहेका छन्। र भारतले पनि जब त्यहाँबाट रेल ल्याउँछु भने त हाई स्पिड ट्र्याक जस्तै त हो नि, वीरगन्जबाट 1-1.5 घन्टामा काठमाडौँ आउँछु भने त हो नि, 100 किलोमिटर 125 किलोमिटर आउँछु भने हो। त्यो पनि सजिलो चाहिँ छैन। मोदी आफैले पनि स्ट्राटेजिक पापड बेल्नुपर्छ, नेपालबाट पनि सहयोग हुन्छ भन्ने मलाई लाग्दैन। नेपालबाट राष्ट्रवादको आवरणमा भयङ्कर ठुलो रिटालिएसन हुनेवाला छ यसमा।
यो लेखेर राखे हुन्छ, तपाईँ मार्फतमा सबैलाई भनिदिएँ है। त्यस कारण सजिलो चाहिँ छैन, तर हुनु चाहिँ पर्ने विषय हो
यसमा तपाईँले भनिरहेको कुरामा चीनको जुन एउटा एग्रेसिभनेस छ नि, त्यसले पनि उसलाई बाध्य पार्ला भारतलाई।
त्यो। अनि भारतले दोहोरो चाहिँ दबाब खेपिरहेको छ। एउटा दबाब त गोराहरूसित मिल्दा पनि चीनलाई व्यवस्थापन गर्न नसक्ने, नमिल्दाखेरि गोराहरूलाई व्यवस्थापन गर्न नसक्ने, अनि नेपालमा उसको सिक्का नचल्ने चाहिँ विगत निकै लामो समयदेखि भारतले यो दुर्गति भोग्दै आएको छ। त्यो निरन्तरै छ। चीनको दबाब भने त जबसम्म भारतमाले चीनकोलाई व्यवस्थापन गर्नलाई पश्चिमसित रणनीतिक साझेदारी चाहिँ गरिरहन्छ तबसम्म नेपालबाट चीनले पनि दबाब दिइरहन्छ।
गरिरहन्छ।
अनि त्यो हामीसित साझेदारी ब्रेक गरेर चीनसित भारत नगई जाओस् भनेर गोराहरूले पनि नेपालबाट दबाब दिइरहन्छन्। यसका लागि नेपालमा जस्ता सस्ता मान्छे र उपयुक्त वातावरण त दुनियाँमा कहीँ छैन।
मूल्यले पनि सस्ता।
मूल्यले पनि सस्ता, वातावरण पनि उपयुक्त। अब जनजातिको कुरा उठाइदिए पनि भयो। यी आज मात्र एकजना सन्तमाथि गोली प्रहार भएको छ, यो पनि त रणनीतिक हो, आवेशात्मक होइन, यो बुझ्न गाह्रो छैन।
त्यो फेरि आवरण जुनसुकै हुनसक्छ, भोलि पर्सि अर्को कुनै धर्मकोलाई गरिदिन सक्छ, तर
आवरण जेसुकै हुनसक्छ, होइन हुनसक्छ। यहाँ कुनै पनि एउटा बस्तीमाथि भोलि आक्रमण हुन सक्छ र अर्को आवरण देखाउन सकिन्छ, यो पनि हुनसक्छ।
यसलाई यो पुस्तकमै र यो सपनामै फर्किँदाखेरि, किनभने हामीले यसरी समृद्धिका विषयमा एक घन्टा लामो संवाद त गर्दै गर्दैनौँ, त्यो चलन नै छैन कि खालि गाली
अनि मान्छेलाई सुन्न पनि मन लाग्दैन, सुन्न पनि मन लाग्दैन।
सुन्न त मन लाग्ला, लाग्नै पर्छ।
लाग्नु पर्ने चाहिँ हो, तर लाग्दो रहेनछ क्या। यति धेरै चाहिँ भिडियो ब्लगरको रूपमा अथवा अन्तर्वार्ताको रूपमा अथवा वान टु वान चाहिँ त कुरा गर्दाखेरि पनि त मान्छेहरू त अब यो उमेरसम्म आउँदाखेरि धेरै मान्छेको मस्तिष्क छामियो नि त।
यसरी गरे पनि हुन्छ। जस्तो एकैपटक ज्योति मगरको गीत र नारायण गोपालको गीत बजारमा जाने हो भने ज्योति मगरको बढीले हेर्छन् नि, बढीले सुन्छन् नि।
अब हेर्छन्
त्यसैले त्यो कति गम्भीर पाठक हो, श्रोता हो भन्ने यो श्रोता पाठकलाई अवमूल्यन गरे होइन, हाम्रो संसारकै आम मनोविज्ञान हो के।
हो
स्वामी आनन्द अरुणले भन्ने गर्नुहुन्थ्यो कि 99% मान्छेहरू चाहिँ यौन र खानाका लागि मात्रै जन्मे हुन् भने जस्तै त्यो हामी नै त्यस्तै, हाम्रो चरित्र नै त्यस्तै छ क्या।
हो। अनि त्यसैले
पत्रकारितामै त्यही बिकाउँछ, राजनीतिमै त्यस्तै स्टन्ट बिकाउँछ, के अरे सङ्गीत कला साहित्य जहाँ पनि त्यस्तै स्टन्ट बिकाउँछ नि त।
हजुर होइन, अस्ति मात्रै तपाईँले भने ठिक होस्, अस्ति मात्रै एउटा चाहिँ बडो मार्मिक स्टोरी पढिरहेका थिएँ। एउटा अन्डावालासित चाहिँ 10 रुपियाँको अन्डालाई दलाली गरेर 5 रुपियाँ लिँदाखेरि आफूले ठुलो विजय गरे भनी ठान्ने, अनि होटलमा गएर चाहिँ महँगो पैसा तिरेर ती उल्टो अम्लेट खाएर अनि त्यसलाई चाहिँ मात्र टिप्स दिएर हिँड्ने, त्यो मनोविज्ञान त हामीसित छँदैछ।
अम्लेट खाने
अनि यस्तै यस्तै कुरामा हामी आकर्षित हुने नि त। होटलमा गएर टिप्स दिँदाखेरि ठुलो हुन्छ र सानो मान्छेको पसलमा गएर चाहिँ त्यसलाई दलाली गरेर घटाउँदाखेरि ठुलो हुन्छ भन्ने मनोविज्ञान त आम मनोविज्ञान मेरो पनि त्यो चाहिँ अवशेषात्मक होला छ, आम चरित्रै हुन्छ,
आम चरित्र नै हो। तरकारीमा एकदमै धेरै बार्गेनिङ गर्ने, अरू ठुला सपिङ कम्प्लेक्समा गएपछि चाहिँ सरक्क दिने
गर्दैन त दिने, अनि त्यो चरित्र छ। त्यस पछाडि अब उत्ताउला कुराहरू चाहिँ हामीहरू बढी त्यसमा आकर्षित पनि हुन्छौँ। त्यो मानव ग्रन्थि नै पनि होला कि जस्तो लाग्छ कहिलेकाहीँ।
होला। यसको आफ्नो आफ्नो आवरण हो। अहिले त युट्युब र फेसबुकमा तपाईँले जस्तो हिंसात्मक, प्रवर्धनात्मक, आक्रामक र एकदमै विभत्स खालका शीर्षक राख्नुभयो भने त्यहाँ जेसुकै कन्टेन्ट होस्,
त्यसको चाहिँ अब कहिलेकाहीँ कोप भाजनमा मान्छेहरूको कोप भाजनमा बिना त्यो शीर्षकका कारणले बिना पत्तामा परेको पनि छु म, अरू त परिहाल्छ।
तपाईँ त पर्नु हुँदो रहेछ, अरू त परिहाल्छ नि।
मैले भित्र चाहिँ भिडियोमा बोल्दै नबोलेको कुरा चाहिँ शीर्षकमा आयो। अनि त्यहाँदेखि तल चाहिँ अब यो नेपालमा हनुमानगिरी भन्छन्, हनुमानगिरी त बजरङ्गबलीलाई म किन बदनाम गरौँ होइन, त्यस्तो दासगिरी चाहिँ साइकोफेन्टहरू त प्रशस्त छन्। अनि तल चाहिँ आएपछि अनि सारा हुने नहुने शब्दहरूको चाहिँ नि वर्षा सुरु भइहाल्छ। अब यो मिडियाको पनि होला यो मनोविज्ञान निर्माण गर्न केही भूमिका, हाम्रो समाजको पनि छ।
यो चरित्र के हो भने मान्छेको मनोविज्ञान हो क्या। मान्छे नै त छौँ नि हामी, राजनीतिमा यिनै मान्छे छौँ, संसारमा तिनै मान्छेहरू छौँ, समाजका सम्पूर्ण सार्वजनिक जीवनमा त यिनै मान्छेहरू नै छौँ।
अनि समृद्धिको कुरा चाहिँ हामीहरू गरिरहन्छौँ, त समृद्धि कसरी गर्ने भन्ने कुरा सुन्न चाहँदैनौँ। यसमा चाहिँ अहिले पनि के भने केपी ओलीले कहाँ गएर के बोले, केपी ओलीलाई कसले बढी दनक दियो, अब यिनै कुराहरू चाहिँ राजनीतिक मुद्दाहरू र अथवा राजनीतिको छिचरोपनमाथि बढी इन्जोय गर्ने चाहिँ हाम्रो सामाजिक मनोविज्ञान छ।
अब तपाईँले यो 26 वर्ष पछाडि देखेको सपनाका लागि आजदेखि सरकारले के के गर्नुपर्छ?
होइन, त्यसमा त मैले नीति र विधि दुइटै प्रेसक्राइब गरेको छु। जस्तो तुरुन्तै गरे हुन्छ, जस्तो हामीहरूको कम्पनी सम्बन्धी कानुनहरूमा आमूल परिवर्तन गर्नुपर्छ। अब मैले त्यो अब आर्थिक नीति लिनुपर्नेमा जस्तो लामो समयदेखि भन्दै आएको छु, अस्ति स्वर्णिम वाग्लेले यो उठाउनुहुन्छ कि भन्ने अपेक्षा गरेको थिएँ, उठाउनु भएन। जस्तो मौद्रिक विनिमय नीतिमा पनि आमूल परिवर्तन गर्नुपर्छ, स्थिर छ भारतसितको त्यो चाहिँ दोहोरो पेगिङमा जानुपर्छ हामीहरू भन्ने मेरो त लामो समयदेखि अडान आएको छ।
जुन स्थिर छ 1:1.6।
कति सम्भव छ? मौद्रिक कुनै पनि मौद्रिक अर्थशास्त्रीले अहिलेसम्म मलाई यो हुँदैन पनि भनेको छैन, मेरो कुरो स्वीकार्य पनि छैन। त्यो अहङ्कार हो कि के हो मलाई थाहा छैन, बुझेको छैन अहिलेसम्म। अनि त्यस्तै गरेर तपाईँको जस्तो अब यहीँबाट सुरु गरे पनि हुन्छ। अब अन्तर्राष्ट्रिय हिन्दू लगानी कोष भन्ने एउटा नयाँ संस्थाको कल्पना गरेको छ। त पशुपतिनाथको भेटी आउँछ, जानकीको भेटी आउँछ, यसलाई डोनेसन आउन सक्छ। त्यो सबै गरेर तपाईँ चाहिँ त गरिब तीर्थयात्रीहरूलाई चाहिँ जसरी यो हजको पैसा दिइन्छ, जसरी मुक्तिनाथ आउन चाहिँ दक्षिण के होइन तमिलनाडु र कर्नाटका सरकारले पैसा दिने गर्छन् तीर्थयात्रीलाई, त्यसै गरेर
केरलाबाट जनै कति 25,000 कति दिन्छ?
हजुर 25,000 उसले कर्नाटकाले, 30,000 चाहिँ तमिलनाडुले दिन्छ। त्यस्तै गरेर त्यो तीर्थाटन प्रवर्धन गर्ने, त्यो सांस्कृतिक क्षेत्रहरूको चाहिँ विकास गर्ने, ती कुराहरू चाहिँ हामीहरू अगाडि बढाउन सक्छौँ। त्यसलाई केहीले छेक्दैन। संसद छ, सरकार छ, पास गरे हुन्छ यस्ता कुराहरू। यस्ता धेरै टिप्सहरू, जस्तो कि अहिले तपाईँलाई भनौँ 49% भन्दा चाहिँ बढी उसमा जान पाइँदैन, के अरे पब्लिक सेयरमा जान पाइँदैन। जस्तो टाटाले नै आफ्नो कतिपय उपक्रममा 15% मात्रै सेयर होल्ड गरेर व्यवस्थापन गरेको छ कम्पनीको पुरै। भने हामीहरूले चाहिँ इन्टलेक्चुअल प्रोपर्टीहरूलाई पनि इक्विटी बनाएर र जनताले पत्याउँछ भने 90% नै आइपिओबाट कलेक्सन गरेर सरकारको पनि नियामक इकाइहरूको, नियामक निकायहरूको बोर्डमा प्रतिनिधित्व हुने गरी, फन्डको अपचलन नहुने गरी ठुल्ठुला योजनाहरू किन ल्याउन सकिँदैन? त्यो मोडेल भन्नुहोस्। अथवा तामाकोसीमा मैले तामाकोसी 3 मा गरेको, सरकारले तामाकोसीमा चाहिँ ठेकदारले जति चाहिँ मास्केबारी भर्छ त्यो मास्केबारीमा भरे अनुसारको जति भ्याट उसलाई डिपोजिट गर्नुपर्छ त्यो डिपोजिट गर्ने भ्याट जति चाहिँ आफ्नो इक्विटीमा परिणत गरिदियो भने 22-23 अरब इक्विटी त यूँ निर्माण हुन्छ त्यो भ्याटबाटै। त्यो एउटा कानुन बनाएर किन गर्न सकिँदैन? यसलाई कुनै पर्खिनै पर्दैन, तुरन्त एउटा नीतिगत निर्णय गर्न सकिन्छ।
तुरुन्त एउटा नीतिगत निर्णय गर्न सकिहाल्यो।
मैले भनेको भन्दा अरू पनि हुन्छ, म सर्वज्ञ होइन। अब यहाँका चाहिँ भन्दा प्लानिङ कमिसन छ, प्लानिङ कमिसनले अरू पनि अल्टरनेटिभ मोडलहरू सुझाउन सक्छ। तर जहिले पनि नकारात्मक नियन्त्रणको सिद्धान्त अनुसार अगाडि बढेर चाहिँ हुँदैन। तपाईँ यसरी फेसिलिटेट गर्नुहोस् न, केहीले छेक्दै छैन। आजै नै प्रस्थान बिन्दु। अब तपाईँ जस्तो यहाँ चाहिँ तपाईँको जबरजस्त उठेको छ स्वास्थ्य बिमाको, त्यो कुरो आयो त अलिक अगाडि। मैले किताब लेख्दाखेरि छापिँदा चाहिँ आइसक्यो, किताब लेख्दा आएको थिएन, यो अहिले त आयो त त्यो कुरा अब
आयो, तर त्यो एकदमै म्यासिभ रूपमा आएको छैन कि त्यो 2500 के अरे वार्षिक तिर्ने भन्ने कुरा पनि मान्छेले के तिर्ने?
आएको छैन। अब तर भारतमा त म्यासिभ रूपमा आयो होइन? के भारतबाट बुथ क्याप्चर गर्ने चाहिँ लालु मुलायमबाट बुथ क्याप्चर गर्न मात्रै सिक्ने हो कि मोदीबाट यो स्वास्थ्य इन्सुरेन्स पनि सिक्ने हो? जस्तो तपाईँलाई नन पेरिसेबल एग्रारियन गुड्सहरूलाई चाहिँ सरकारले क्रय प्रत्याभूति दिन कहिले रोकेको छ? जस्तो उनले चाहिँ 1.5 टाइम्स अफ कस्ट अफ प्रोडक्सनमा भारतको सरकारले क्रय प्रत्याभूति दिन सक्छ, त्यो पोलिसी पास गर्न सक्छ भने नेपाललाई केले रोकेको छ? आखिर बिक्री हुने नै चिज हुन् ती नन पेरिसेबलको हकमा। तपाईँलाई एउटा व्यक्तिलाई एउटा सहरमा एउटा परिवारलाई एउटा सहरमा एउटाभन्दा बढी घर घडेरी राख्न नपाउने, नन प्रोडक्टिभ ल्यान्डमा ल्यान्ड सिलिङ लगाउने भन्ने पोलिसीलाई केले रोकेको छ?
त्यो कुरा त अर्थमन्त्रीले पनि उठायो कि?
बोल्नुभएको छ। त्यो मैले यहाँ भनेको छु, त्यो त धेरै पहिलेदेखि भन्दै आएको, यसमा पनि फिक्सनको क्रममा राखेको छु, त्यसलाई केले रोकेको छ? त्यस कारण आजैदेखि प्रस्ताव केही कुराहरूमा चाहिँ डिपार्चर पनि सुरु भइसकेको छ होइन। केही कुरामा चाहिँ मतलब आजैदेखि सुरु गरे हुन्छ। यसमा केही कसैलाई पर्खिनु पर्ने
हामी जहिल्यै भूराजनीतिको कुरा गर्छौँ, कतिपय कुरा चिनका कारणले नहोला, कतिपय भारतका कारणले नहोला, कतिपय तपाईँकै शब्दमा गोराका कारणले नहोला, यिनीहरू त आफ्ना ठाउँमा छँदैछन्। विश्व राजनीति वर्ल्ड अर्डरका कारणले को कहिले शक्तिशाली होला, को कहिले होला, त्यो रहन्छ।
हो। हजुर
अबको 26 वर्ष पछाडि यो पश्चिमा यति शक्तिशाली पनि रहँदैन होला, शक्तिशाली होइन बडा माइनोरिटीमा जाला।
होला जाला
त्यसैले तिनीहरूको त्यो वर्ल्ड अर्डर आफ्नो ठाउँमा छ। त्यसैले मैले चाहिँ हामीले के गर्नुपर्ने भन्न खोजेका, हाम्रो प्रभाव, तिनीहरूको प्रभाव हाम्रा नीति निर्मातामा अवसम्भावी छ, तर भएको कुरा पनि त घट्ला नि, समृद्ध हुँदै गएपछि त
होइन, राँगा नपाल भनेर त कसैको पनि प्रभाव छैन है, होइन, बाख्रा नपाल भनेर कसैको पनि प्रभाव छैन।
होइन।
राम्रो खेतको गरो चाहिँ प्लटिङ गरेर बेचिहाल भनेर कसैले पनि भनेको छैन यो हदसम्म। यति कुरा त गर्न सकिन्छ नि, यति कुरा गरे पनि धेरै कुरा प्राप्त हुन्छ नि। अनि टिमुरको जङ्गल बनाएर टिमुरको हार्भेस्ट गरेर यहाँ त नन टिम्बर फरेस्ट प्रोडक्टको पनि त धेरै ठुलो जिकिर गरेको छु नि, होइन? जस्तो अन्त्याग्नि काष्ठको कुरा आउँछ, होइन, टिमुर बेचेर आउँछ, टिमुर त फरेस्ट प्रोडक्टै हो, होइन? अन्त टिमुर हार्भेस्ट गरेर चाइना एक्सपोर्ट नगर भनेर कसैले भनेको छैन,
र यो संसारकै राम्रो उत्पादन भइसकेपछि कसैले त्यो नियन्त्रण गरे पनि त्यो जान्छ क्या निकासी गर्न,
भन्नु पर्दैन। अनि तपाईँ चाहिँ हो भारतले नीतिहरू मलाई पनि चित्त बुझ्दैन, तर यो चाहिँ नेपालको खेतको गएर चाहिँ प्लटिङ गरिहाल भनेर चाहिँ भारतले भने हो, राँगा नेपाल भारतले भने हो,
अथवा विदेशीले बनायो हो भने।
विदेशीले भने हो, कसैले भने त होइन। हेर्नुहोस्, त्यसो यी पोलिसीलाई केले चाहिँ गरेको छ? जस्तो बर्मा, तपाईँ अघि बर्माको एउटा उदाहरण दिएँ, अर्को पनि उदाहरण दिन्छु तपाईँलाई, बडो इन्ट्रेस्टिङ। बर्मा, म मान्डले सिटीमा थिएँ, च्यान चाहिँ खन्दै चाहिँ मतलब माइकिङ गर्दै सार्दै रहेछ। मैले गाइड त भने के गरेको भन्दाखेरि त सबै आफन्तहरूलाई चेन सार, जसले चेन सार्दैनौ पर सरकारले तोकेको ठाउँमा तबसम्म चाहिँ यो के अरे तबसम्ममा सरकारले नै यो डिस्पोज गर्छ, आएन मान्छे भने भनेर भन्दैछ यसले भनौँ। अनि यो च्यान गाडी यत्रो उधिनेर किन सारेको, यो त गजब कुरा भयो त भनेर सहर बसाउने, त्यहाँ सहर बसाउन त रिङ रोड बाहिर यत्रो जग्गा छ त, यत्रो खेत छ भने अँ खेत त खेतै हो नि, यहाँ त खेती पो गर्नुपर्छ त। त्यो चाहिँ उत्पादन नहुने भएको हुनाले त्यहाँ चाहिँ नि म त सहर बसाउने, यो वरिपरिको खेतीयुक्त जमिनमा त सहर बसाउन पाइँदैन भन्ने सरकारको कानुन छ। कसैले खेती गरेन भने पनि पेनाल्टी तिर्नुपर्छ भन्ने सरकारको कानुन छ, नभए उचित कारण दिनुपर्छ।
त्यति गर्नलाई त कसैले पनि रोक्दैन।
त्यस्तो गर्न त कसैले रोक्दैन नि, त्यो मिलिटरी जुन्ताकै थियो, तर पोलिसी त पोलिसी हो नि त। मिलिटरी जुन्ताले गरेको चाहिँ राम्रो पनि खराब भन्ने त होइन, डेमोक्रेटिक गभर्मेन्टले चाहिँ गरेको भ्रष्टाचार पनि असल भन्ने त आउँदैन। त्यो गर्न कसले रोकेको छ? तपाईँलाई अर्को पनि म आज यो सार्वजनिक गरिदिन्छु। यहाँ उल्लेख भएकै एउटा बिग परियोजना म आफै अध्यक्ष भएर सरकारलाई निवेदन दिएपछि 3टा प्रधानमन्त्री मैले फटाइसकेँ, अहिलेसम्म लाइसेन्स दिएको छैन। परियोजना भन्दिनँ, मेरो पनि कमर्सियल सेक्रेसी हो। त्यसरी गरेर कसरी हुन्छ? मलाई दिँदैन भने सरकारले नै एउटा मोडेल तयार गरेर गर, त्यसलाई केले छेकेको छ यसरी लगानीकर्ताहरूलाई चाहिँ यसरी निरुत्साहित गर्न?
अब उत्तरार्धमा यो सपना चाहिँ यो त धेरै कुरा नीतिगत निर्णयबाट सरकारले हुने हो। विदेश गएका दशौँ लाख मान्छेहरू तुरुन्त आइहाल्छन्, यो सम्भावना नभएरै गएका हुन् कि नदेखेर नभएर जे भनौँ सहजता नभएर अनेक छन् त।
नदेखेरै गएका हुन्। हजुर
र ट्रेड डेफिसिट पनि त्यही कारणले भएको हो, अरू थुप्रै ब्रेन ड्रेन पनि त्यही कारणले भएको। सुरुवात त जग त सरकारले नै निर्माण गर्यो।
गर्नु होइन गर। अब तपाईँलाई अर्को अनुभव म गजब कुरा भन्छु। माछा पालेँ मैले आफैले, मैले ड्राइभर मेरो आफ्नै चालक भाइलाई पार्टनर बनाएर माछामा एउटा रोग लाग्यो। रोग लागेपछि माछाको चाहिँ म त यहाँ ट्रिटमेन्ट गर्ने डाक्टर खोजेको त पिएचडी गरे मान्छे रहेछन्, तर यहाँ चाहिँ म त माछालाई पोखरीमा गएर ट्रिटमेन्ट गर्ने चाहिँ मान्छे रहेन रहेछ क्या नेपालमा। मलाई अचम्म लाग्यो, मत्स्य विकास केन्द्रै छ, मान्छे भेटिएन। नभेटेपछि कलकत्ताबाट अरे पटनाबाट यहाँ ल्याउँदाखेरि उसलाई चाहिँ त्यो बाढी पहिरोले गर्दा 3 दिनसम्म ऊ ब्लक भयो। 3 दिन यहाँ आउँदाखेरि मेरो 25 लाखभन्दा बढीको माछा मऱ्यो। त्यो मैले नै उत्पादन गर्ने हो कि सरकारको काम हो त? माछाको त्यो टेक्निसियन, भेटनरी टेक्निसियन जस्तै माछाको टेक्निसियन उत्पादन गर्ने सरकारको काम होइन। अनि पछि कुरा गर्दा एकजना पिएचडी गरेको हुनुहुँदो रहेछ रामपुरमा, अनेक गरेर पत्ता लगाएर उहाँसित कुरा गर्दा भर्खर अब पढाइ हुन सुरु हुन थाल्यो भन्नुभयो। यसले कसलाई छेकेको थियो माछाको कुरा? अनि चिल्का लेकबाट माछा आएर ट्रेड डिफिसिट बढ्यो भनेर उफ्रेर हुन्छ? आउँछ त, बजार त छ।
तपाईँको आजको उमेर पछाडि 80 वर्ष पुगिरहँदा र बिक्रम सम्बत 2021 सालमा हामी सबैको, जसले मेरो पनि र हामी सबै दर्शकहरूको पनि 2100 सालमा कस्तो बन्छ भन्ने त्यो नेपाल कति बाँचौला कति नबाँचौला, कति यही अभियानमा संलग्न होला, यस्तै त रहँदैन नेपाल।
2100 सालमा हजुर रहनु हुँदैन।
यस्तो त्यसो भए यो तपाईँले जे भन्नुभएको छ त्यस्तै त्यस्तै नै हुन्छ भन्ने तपाईँको दृढ विश्वास नै।
मलाई विश्वास छ, एकदम विश्वास छ। हरेक मान्छेले अब धेरै साथीहरू जोडिएका पनि छन्, तपाईँहरू सरकारको कुरा नगर्नुहोस्, नीतिगत रूपमा दबाब दिँदै जाउँला, विधिगत के विधि पास गर्नुपर्छ भनेर दबाब दिँदै जाउँला। यिनीहरू पनि त नेपाल खतमै होस् भन्ने त चाहँदैनन्, थोरै पार्टीको लागि जुकाड चाहियो होला, अनि त्यहाँ दबाब दिँदै जाउँला। तर हामीले पनि अब केही गर्न सुरु गरौँ, केपी ओली र शेरबहादुरलाई गाली गरेर मात्रै हाम्रो ऊर्जा समाप्त नपारौँ भन्ने सज्जन आशय पनि हो मेरो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
टिकाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ भर्खर मात्रै प्रकाशित कृतिमाथि यति धेरै विशद बहस गर्न पाइयो, यो एउटा लेखकको लागि चाहिँ अहोभाग्यको कुरा हो।
यो प्रसङ्ग र सन्दर्भ पुस्तकको मात्रै होइन, दैनन्दिन कति पुस्तक आउँछन्, तर यो पुस्तक चाहिँ नयाँ आख्यानात्मक हुँदाहुँदै पनि एउटा समृद्धिको आधार, त्यो पनि नेपालको भूगोल, इतिहास, समाज, संस्कृति, धर्म, परम्परा, वनस्पति विविधता, अर्थतन्त्र, यी समग्र पक्ष बुझेका कारणले यो हाम्रो सपना पनि हो कि समृद्धि समृद्धि भन्छौँ तर मूर्त खाका के त भन्ने।
तर हाउ भन्ने चाहिँ मैले देखाइदिने कोसिस गरेको छु मेरो मस्तिष्कमा सुझे जति।
हस्, पुनः धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो भर्खरै प्रकाशित पुस्तक जो अल्केमी प्रकाशनले सार्वजनिक गरेको छ, स्वप्न यात्रा। स्वप्न यात्राका लेखक अरुण कुमार सुवेदीसँग हामीले नेपालको समृद्धिको यात्रा बिक्रम सम्बत 2100मा नेपाल कस्तो हुन्छ, हुन सक्छ भन्ने प्रक्षेपण गरिएको यो पुस्तकमाथि केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.